यहाँबाट त यसरी प्लेन उडाउन मिल्ने जस्तो रहेछ नि त ठाउँ त यार। रेसिङ चल्दैछ यहाँ, हेर्न सक्नुहुन्छ। त्यो भाइहरू। So hey guys, welcome back to our new video. Kishore Kunwar YouTube च्यानलमा सबैजनालाई स्वागत छ। अलराइट गाइज, हामी चाहिँ फाइनली यो जङ्गलमा चाहिँ हामीले गाडी रोक्यौँ एकछिन मूत्र विसर्जन गर्नको लागि। हाम्रो फुलकुमारी यस्तै टल्किरहेको छ र हामी चाहिँ अब यहाँबाट चाहिँ खैराको यात्रा हुँदैछ, एकछिन खैराको यात्रा हुँदैछ। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ फुलकुमारी पास लाइट दिनु त, पास लाइट, पास लाइट। हाम्रो यहाँ फुलकुमारी टल्किरहेको छ। ल अब हामीले फुलकुमारी एकचोटि रोल एक्सनमा खिच्नुपर्ने हुन्छ। रोल एक्सनमा हाम्रो फुलकुमारी चाहिँ एकदम टल्किरहेको छ है। त्यो खैरा जङ्गलको लागि त सेरै हो नि त होइन। सबैजनाले कतिको माया गर्नुभएको छ, कतिको माया गर्नुभएको छ। अब त्यही नै हो सर, हाम्रो फुलकुमारीलाई त्यही नै हो। अब भिडियो अन्तिमसम्म हेर्नु होला। मलाई गाडीले छोडेर गइसकेको छ गाइज, मलाई गाडीले छोडेर गइसकेको छ, छोडेर गइसकेको छ र गाडीलाई हामीले भेटाउनलाई कुद्नुपर्ने हुन्छ। स स स स स स गाडी पछाडि पछाडि आइरहेको छ, म अगाडि अगाडि दौड्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले मैले दुःख गरे अनुसारको मेहनत चाहिँ एकदम फुल पावर सपोर्ट गर्नु होला गाइज। चेक this out, उताको मुभमेन्ट, चेक this out. ल हामी चाहिँ अब यहाँबाट जान्छौँ, त्यही नै हो। भिडियोलाई चाहिँ राम्रोसँग हेरिदिनु होला, वाच गरिदिनु होला है त। थकै बिसाउने चौतारीमा आइपुगेका छौँ। अब हामी यहाँबाट जङ्गलै जङ्गल हिँड्नुपर्छ गाइस, त्यही नै हो। एकदम दुःख लाग्छ। अहिले चाहिँ 2:30 बजिसकेको छ। अब हामी चाहिँ यहाँभित्र मूत्र विसर्जन गर्नुपर्ने हुन्छ अलि अगाडि गएपछि। त्यसपछि अब हामीले भगवान्लाई त त्यही नै हो, जय भगवान्। यो भ्लगलाई तपाईँको सहयोगले यो भ्लग 1 लाख भ्यू जाओस्, तपाईँप्रति यही नै आस्था छ हाम्रो, यही नै हो। कडा ल हेर्नुहोस्, चेक this out view, कडा छ कि भ्यू होइन, एकदम राम्रो छ। बोल्न पनि हाँसो लाग्छ। त्यही नै हो, तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु पऱ्यो होइन। अब हामी चाहिँ अहिले सर र अब खैरा डाँडा हुँदै यहाँबाट खैराबाट तल झरेर झिम्रुबाट निक्लिन्छौँ माथि। अनि के कस्तो हुन्छ, अहिले चाहिँ हाम्रो फुलकुमारीको साथमा छौँ हामी। अब हाम्रो अर्को साथी पनि आइसकेको छ। अब त्यो साथीको लागि चाहिँ हामी रङ्गी चङ्गी बनाउँदैछौँ त्यो साथीलाई। अनि त्यो साथी टोटल्ली फिट भयो भने चाहिँ मेरो यात्रा त्यो साथीसँग हुन्छ। मैले यो मेरी प्यारी फुलकुमारी यिनलाई चाहिँ छोड्नुपर्ने हुन्छ। त्यही नै हो। अब हामी जङ्गलमा मङ्गल गर्दै हिँडेका छौँ। सबैले चाहिँ अब अन्तिमसम्म भिडियो हेर्नु होला। विथ राइडर बसन्त पोखरेल। केही भन्नु छ?
छैन फेरि, हजुर छैन। कहाँ आउनु? ड्राइभिङ गर्न लायक छु, त्यही भएर मैले केही भन्दिनँ।
यो चाहिँ साँझ युट्युबमा किशोर कुँवर युट्युब च्यानलमा आउँछ। र हाम्रो राइडिङ यस्तो छ। म एकचोटि बाहिरबाट खिच्छु है त। ओहो, चेक this out guys.
Check this out. चिन्डु चिन्डु भाई साहब, हम यहाँ पे हैं। चिन्डु यहाँ पे है, हम यहाँ पे है भाई साहब। आहा, क्या मस्त है भाई साहब। इतना ब्लॉग बढ़िया बनाएंगे तो तुम लोग सपोर्ट नहीं करते हो ना भाई साहब। वाओ, क्या खतरा भ्यू देखियो होला है। पछाडि कोख मैया हुनुहुन्छ पछाडि। Okay sure guys. Alright guys, हामी चाहिँ अहिले खैराको गेट लिएर आइपुग्यौँ कुमीकोट भन्ने ठाउँमा। यहाँबाट चाहिँ तल झर्छौँ अनि खैरा बजार घुम्दै जान्छौँ। अब यस्तोमा चाहिँ पट्टाहरू फालेर रहेछ, पिङ खेल्न हुन्थ्यो नत्र। सिधा अब हामी यहाँबाट सिधा अगाडि जाँदैछौँ। के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ त्यही नै हो। खैराको विस्तृत बारेमा चाहिँ हामी भिडियो बनाइरहेछौँ है त। यहाँ पनि ढोका लगाएर रहेछ। अब यहाँ मन्दिरको दोकानमा बस्नुपर्ने हुन्छ। हामी चाहिँ खैराको बजार घुमिसके पछाडि फाइनल्ली अब हामी चाहिँ घर जाँदैछौँ। यहाँबाट त यसरी प्लेन उडाउन मिल्ने जस्तो रहेछ नि त ठाउँ त। हामी चाहिँ अब खैराको सामान बेचिसके पछाडि अब हामी यहाँबाट जानुपर्ने हुन्छ घर। अब हाम्रो यहाँनिर साहबले बाटो छेकिरहेको छ। यताको भ्यू हेर्न सक्नुहुन्छ चट्ट। त्यही नै हो। अलराइट गाइज, अब हामी चाहिँ खैराको पुल तर्दैछौँ र सम्पूर्णले चाहिँ त्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने चाहिँ पुरा आशा छ मलाई। खैराको पुलमा हामी आइसकेको। राप्ती पुलमा, राप्ती पुल जत्रै छ यार, हेर्नु न छ, त्यत्रो छ। त्यही नै हो है त। सबैजनाले चाहिँ हेरिदिनु पर्यो भिडियो। अब यता अब पुल सुलको हामी यसमा आइसक्यौँ। जाउँ अब। त्यही नै हो। अरू अगाडिको सिन यस्तो छ। सेट, के दिशा। म त एकान्छा तिम्रै भरमा छु। त्यही नै हो गाइज, let's rock.